नमस्कार नमस्कार।
ल, हजुरलाई पनि स्वागत।
Thank you, thank you sir.
ल, चिकित्सक सङ्घलाई पनि स्वागत।
नमस्कार।
एउटा ल्याउनु।
नमस्ते सर, नमस्कार।
यहाँ फाल्टो छ त।
नमस्कार नमस्कार। ल, लोचन डाक्टर साहब वहीँ हो। ल ल ल, यहाँ डाक्टर साहब।
वास्तवमा हाम्रो मुलुक बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक छट्टाले भरिएको मुलुक। यसको छुट्टै आफ्नो सुन्दरता छ। विश्वमा नभए कुरा छ भने हाम्रो संस्कृति र सम्पदा छ। यो संस्कृति, यो सम्पदा भनेको राष्ट्रको पहिचान हो, राष्ट्रको दरिलो गहना हो। त्यही भएर पनि हामीले यो परम्परालाई, यो संस्कृति संस्कारलाई जगेर्ना गर्नको निम्ति, पुस्ता हस्तान्तरण गर्नको निम्ति हामीले यस्तो कार्यक्रम गरिरहेको हौँ। र आज हामीले वास्तवमा यो कार्यक्रमले हामीलाई के पनि चिनाएको छ भन्दाखेरि, जन्मिँदै गर्दा मान्छेले एउटा परिचय लिएर जन्मिन्छ, मान्छेको भौतिक शरीर लीन हुँदै गर्दा एउटा सम्झना लिएर जान्छ, त्यसको परिघटना नै जीवन रहेछ। आज हामी विभिन्न थरी थरीमा आज हाम्रो प्रमुख अतिथि माननीय के अरे राज्यमन्त्री उमेश श्रेष्ठज्यू, सेन्चुरी मेगा मेडिकल चिकित्सा सङ्घका अध्यक्ष, विभिन्न अन्य महानुभावहरू, प्राध्यापक सरहरू, अन्य महानुभावहरू आज हामी एकगट्ठा हुन यहाँ पाएका छौँ। यसरी हामी कहिले भेला भएको थियौँ? यसले हाम्रो के गर्छ भन्दाखेरि परिचयात्मक परिस्थितिलाई सम्झनामा बदलिदिएको छ। अब हामी यो सम्झना लिएर जान्छौँ। हामीले विभिन्न गर्छौँ। उमेश दाईले खरबौँ पैसा कमाए, तर उमेश दाईले लाने के हो भन्दा यही सम्झना। त्यसकै निम्ति अहिले यो योगदान गरिरहनु भएको छ। त्यसो भएको कारणले हामीले यो सम्झना रहोस् भनेर हामीले पुस्ता हस्तान्तरणको निम्ति यो कार्यक्रम गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म विशेष धन्यवाद दिन चाहन्छु पहिलो चिकित्सक सङ्घको अध्यक्ष डाक्टर लोचन कार्की, जो हुन चिरपरिचित डाक्टर हुनुहुन्छ, उहाँले 2 करोड बराबरको अक्सिजन प्लान्ट हाम्रोमा स्थापना गरिदिनु भएको छ। यो भोजपुर जिल्ला हस्पिटलको लागि ठुलो योगदान हो। त्यसको निम्ति उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। यो चान्चुने कुरा होइन। यो हाम्रो भोजपुरमा कोभिड लागिसकेपछि 50,000को, 1 लाखको, 75,000को अक्सिजन कन्सन्ट्रेटर नपाएर छटपटाइरहेको अवस्थामा हाम्रो यो अवस्था भयो। डाक्टर साहब, अहिले तपाईँ चिकित्सा सङ्घको अध्यक्ष हुनुभएको छ, तपाईँसँग सोझो प्राइम मिनिस्टरसँग सम्बन्ध रहन्छ, सोझो के अरे स्वास्थ्य मन्त्रीसँग सम्बन्ध रहन्छ। तपाईँले भोजपुरमा जन्मिनु भएको छ, तपाईँको पुर्खादेखिको इतिहास छ। त्यस कारणले गर्दाखेरि तपाईँले यहाँनिर केही योगदान दिनु पर्यो भन्दाखेरि ल दुई चारवटा कन्सन्ट्रेसनको चिन्ता नलिनुहोस्, म अक्सिजन प्लान्ट नै तयार पारिदिन्छु भनेर उहाँले 2 करोड बराबरको अक्सिजन प्लान्ट तयार पारिदिनु भयो। हाम्रो भोजपुर नगरपालिकाले सिफारिस पठायो, त्यो आयो। त्यसको निम्ति पनि भोजपुर नगरपालिकाको नगर प्रमुखको हैसियतले, सिङ्गो भोजपुरे नागरिकको हैसियतले, सिङ्गो भोजपुर जिल्लाको हैसियतले मान्छे बन्न धेरै समय लाग्छ भन्नुहुन्थ्यो। वास्तवमा आज उमेश दाई ठुलो मान्छे मात्र हुनु भएन, असल मान्छे पनि हुनुभएको छ। आफ्नो माटोको निम्ति यो चान्चुने कुरा होइन, यो कुनै सङ्घ संस्थाबाट मागेर दिएको होइन, कुनै राज्यको ढिकुटीबाट दिएको होइन, आफ्नो कमाएको परिश्रम। उहाँको वास्तविकता पहिला हेर्ने हो भने अघि भन्ने उहाँ हामी जस्तै सानो घर परिवारबाट त्यो ठाउँसम्म पुगेको व्यक्तित्व, जसको धन भएर पनि मन ठुलो भइदिएर उहाँले 65, मैले 50 लाख बराबरको बनाइदिनुहोस् भनेको थिएँ, तर काम गर्दै उहाँले 65 लाख बराबरको चाहिँ अहिले उहाँले हाम्रो पवित्र धर्म, यो धर्मलम्बी पर्यटन क्षेत्र हामीले त्यसको हब बनाउँदैछौँ कैलाश डाँडामा। अहिले त्यसको नामाकरण आज काठमाडौँबाट पण्डितज्यूहरू आएर गर्नुभएको छ, कैलाशेश्वर महादेवको नाम परिणत भएको छ। त्यो प्रदान गर्नुहुने आदरणीय शिक्षा सेवी, समाजसेवी, मनका धनी र मातृभूमिलाई सम्झनुहुने आदरणीय माननीय राज्यमन्त्री उमेश श्रेष्ठज्यूलाई पनि भोजपुरेको हैसियतबाट, नगरपालिकाको प्रमुखको हैसियतबाट, सिङ्गो नागरिकको हैसियतबाट, सिङ्गो भोजपुरे जिल्लाको नागरिकको हैसियतबाट उहाँलाई पनि मुरी मुरी धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अब रह्यो, मैले धेरै कुरा भन्न चाहिनँ, धेरै विषयमा हाम्रो पूर्ववक्ता ज्यूहरूले भनिसक्नु भएको छ। अब हामी फेरि पुनः राज्य मन्त्री स्वास्थ्य हुनुहुन्थ्यो, त्योभन्दा अहिले उहाँको राज्यमन्त्रीको स्तर भए पनि त्यो एउटा जिम्मेवार झन् उहाँको त पद माथि चढेको मैले देखेको छु। सोझो प्राइम मिनिस्टरसँग चाहिँ अब बसेर एउटा टेबलमा छलफल गरेर पुग्ने ठाउँमा छ, सबै मन्त्रालयको त्यो केन्द्रीकृत ठाउँ हो, त्यस्तो ठाउँमा उहाँ पुग्नु भएको छ। अब उहाँले हाम्रो भोजपुरको अवस्था पनि देखिसक्नु भएको छ। म माननीय राज्यमन्त्रीज्यूलाई फेरि पुनः के आह्वान गर्न चाहन्छु, भोजपुरका केही बाटाहरू छन्, हाम्रा केही सिँचाइका कुराहरू छन्, केही अन्य कुराहरू छन्, त्यो विषयमा पनि यहाँले ध्यान पुर्याइदिनुहुन्छ र त्यो पहुँच पनि भएको हुनुहुन्छ। उहाँ एउटा राज्यमन्त्री मात्रै होइन, उहाँ सोझो प्राइम मिनिस्टरसँग फेस टु फेस कुरा राख्न सक्ने क्षमता राख्ने, उहाँहरूको पारिवारिक सम्बन्ध पनि छ। त्यसो भएको कारणले गर्दा पनि उहाँ यस्तो व्यक्ति हो, क्याबिनेट मन्त्रीले राख्न नसकेको कुरा पारिवारिक सम्बन्धबाट सोझो प्राइम मिनिस्टरलाई उहाँले राख्ने क्षमता पनि भएको व्यक्ति भएको कारणले गर्दा पनि हाम्रो यो विकास योजनामा पुनः थप भोजपुरेको विकास योजनामा उहाँले जोड दिनुहुन्छ भन्ने पनि मैले लिएको छु। यति भन्दै म धेरै लामो कुरा नगरी आज हाम्रो यो निम्तोलाई स्वीकारेर प्रमुख अतिथिको रूपमा यो चियापान कार्यक्रममा माननीय राज्यमन्त्री उमेश श्रेष्ठज्यू आइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। त्यस्तै चिकित्सक सङ्घको अध्यक्ष डाक्टर लोचन कार्कीज्यूलाई पनि आभार प्रकट गर्न चाहन्छु। हाम्रो सेन्चुरी अध्यक्षज्यूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। त्यस्तै पूर्ववर्ती आवास अवकाश प्राप्त फत्तेबहादुर ज्यूलाई पनि आभार प्रकट गर्न चाहन्छु। अनि राजनीतिक दल, विभिन्न सङ्घ संस्था, सुरक्षाकर्मी, प्राध्यापक सङ्घ, हाम्रो क्याम्पस प्रमुखज्यूहरू आउनु भएको छ र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो चियापान कार्यक्रममा सहभागी भइदिएर यो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा हृदयदेखि नै स्वागत आभार प्रकट गर्दै फेरि तपाईँहरूको पुनः सम्पूर्ण महानुभावहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो कार्यक्रमलाई पनि यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।